2072 सालको विनाशकारी भूकम्पपछि लमजुङको दुधपोखरी गाउँपालिका अन्तर्गतका अति प्रभावित क्षेत्रमा तीव्र गतिमा आवासहरू बने। जिल्लाकै सबैभन्दा अति प्रभावित क्षेत्र भएकाले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरू आवास निर्माणमा केन्द्रित भए। तर दाताहरूको सहयोगमा निर्माण भएका अस्थायी आवासले भूकम्प पीडितहरूले भने अझै समस्यामा परेको गुनासो गरिरहेका छन्।
कादोरीले चाहिँ हाम्रो चाहिँ घर बनाइदियो। त्यसपछि चाहिँ अब चाहिँ पाबीले चाहिँ पास नगरेको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो नेपाल सरकारबाट 50,000 नै पायो, पहिलो किस्ता पाइयो र अब त्यहाँदेखि उता हामीलाई चाहिँ भएको छैन।
सहयोगी निकायले आवास निर्माण गरेसँगै सरकारी निकायबाट पाउनुपर्ने अनुदान पीडितहरूले पाउन नसकेका हुन्। विदेशी दाताको सहयोगमा बनेका आवासहरू मापदण्ड पूरा नभएको भन्दै प्राविधिकले जाँचपास नगराउँदा अनुदान रकम पाउन नसकेको पीडितको गुनासो छ। सहयोगी निकायले बनाइदिएको आवास अस्थायी भएकाले थायी आवास बनाउनका लागि सरकारी अनुदान पाउनुपर्ने पीडितहरूको माग छ।
हाम्रो यो कादोरी संस्थाबाट र ब्रिटिस वेलफेयर संस्थाबाट चाहिँ निर्माण गरेको, यो निर्माण गर्दाखेरि चाहिँ यो अस्थायी घरको रूपमा चाहिँ गर्नुभयो र यसपछि गएर चाहिँ नेपाल सरकारबाट हामीले चाहिँ धेरै अब सङ्घर्ष मार्फतबाट चाहिँ यसलाई चाहिँ उहाँले स्वीकृति दिनुभयो र पहिलो किस्ता चाहिँ हामीले पायौँ र दोस्रो किस्ताबाट चाहिँ यो सानो काभ्रे 3बाट चाहिँ वडा नम्बर सानो काभ्रेलाई चाहिँ वञ्चित गरिरहेका छौँ। न यहाँबाट थप्नु मिल्ने भयो र न यसलाई चाहिँ अब जनताले नै गर्नु सक्ने कुरा भइरहेछ। यसबाट चाहिँ छिटोभन्दा छिटो अब स्थानीय निकाय र हाम्रो नेपाल सरकारले चाहिँ सोधिदिनु होला।
पुनर्निर्माणका क्रममा प्राविधिक उपस्थित नभइदिँदा अहिले थप समस्या भएको गाउँपालिकाले स्वीकारेको छ।
4 वर्षसम्म चाहिँ सम्झौता रोकेर राखिदियो नेपाल सरकारले। यी 3 फिट गाएर उठाएको छ, 3 फिटबाट माथि चाहिँ टिन जस्ताले बारेको छ। यसलाई चाहिँ त्यो 3 फिटमा चाहिँ यहाँको लाभग्राहीको सबैको मेहनत परेको छ। उहाँहरूको जति पनि मेहनत परेको छ त्यो जग्गा चाहिँ 3 फिट गाह्रोमा परेको छ। त्यहाँबाट माथि वाल उठाउनु पाऊँ बिम कसेर भन्दा चाहिँ मापदण्डबाट छड उभ्याउनु पर्यो, उभ्याएको छैन तपाईँहरूको, रड उभ्या आएन। अरू मापदण्ड ठिक छ, रड नउभ्याएर तपाईँहरूले चाहिँ दोस्रो किस्ता खानु पाउँदैन भनेर भनेको छ।
दुधपोखरी गाउँपालिकामा मात्रै 100 बढी लाभग्राही समस्यामा परेका छन्। लमजुङमा सरकारी तथा गैरसरकारी निकायको सहयोगमा करिब 2000 घर पुनर्निर्माण भएका हुन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।